पाठ ध्वनि भनेको के हो भन्नेमा छौँ हामी है। त यहाँ पहिला नम्बरमा हाम्रो वस्तुको बनावट कस्तो हुन्छ त्यो बुझौँ। हाम्रा विभिन्न सेरोफेरोमा रहेका वस्तुहरू, विभिन्न अणुहरू एक आपसमा मिलेर बनेको हुन्छ हैन। ती अणु मिलेर बनेका वस्तुहरू अथवा वस्तुमा भएका अणुहरूलाई कुनै पनि प्रकारले त्यसमा हान्यौँ, पिट्यौँ, फुक्यौँ या कुनै पनि प्रकारले त्यसमा चलाएर शक्ति प्रदान गर्यौँ भनेदेखि ती अणुहरूमा के हुन्छ? कम्पन उत्पन्न हुन्छ, थर्किन्छन्, थरथराहट उत्पन्न हुन्छ है। त्यो कम्पन उत्पन्न हुने बेलामा त्यहाँबाट एउटा चाहिँ शक्ति उत्पन्न हुन्छ। त्यो शक्तिलाई हामीले के भन्छौँ? ध्वनि। ठिक छ। यो यसबाट प्रयोग गरेर हेरौँ। यतिकै अहिले यो हल्लिएको छ, थर्किएको छ? छैन। ध्वनि आएको छ त? छैन। यसमा हेर है, थर्कियो हो, हेर है, हेर, झन् हुन्छ। को आउँछ छुन? एकजना आउँछ छुन, आउँछ, ढुकाइ ढुकाइ, त्यतिकै छोड। धन्य भयो, धन्य भयो। अनि यो बजेको बेलामा झ्याप्प हात लगाइदियो भने पुरै बन्दै भइहाल्छ। हेर त, बन्द भइहाल्यो आवाज, होइन? कम्पन्न रोकियो भने आवाज रोकिन्छ। रोकाइ रोकिहाल्यो, होइन? हेर न, होइन? यसलाई कम्पन्न हुन दियो भने ध्वनि लामो समयसम्म चल्छ। जति बेलासम्म कम्पन्न हुन्छ त्यति बेलासम्म ध्वनि रहिरहन्छ। यसलाई कम्पन छिटो बन्द गरिदियो भने ध्वनि पनि के हुन्छ? बन्द हुन्छ। ल हेर त फेरि है, ल यसलाई छोइदियो है, झ्याप्पै छोइदिने है त।